संसद पद रविजीको निलम्बन गर्न पाइन्छ? उहाँ चुनाव जितेर आएको होइन। कुन कानुनले चाहिँ उहाँलाई निलम्बन गर्ने भनेर भनिराखेको छ?
त्यो त सम्पत्ति
यस्तै अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमालेका सांसदहरू निलम्बन भएका थिए। रवि निर्दोष छ, रविलाई जोगाउँ। गगनजीले भनेकै भरमा रविजीमाथि मुद्दा स्थापित हुन्छ? रविजीले त भनिसक्नु भएको छ नि, कसैको राजनीति जोगाइदिनका लागि रविजी शहीद हुने र रविजीले सहकारीमा ठगी गरेको भए कारबाही होस्। कति ठग्नुभयो गगनजीले प्रमाणित गर्दाको दिन रविजीलाई हामी थुनामा राख्न तयार छौँ। यो त सबै परिपञ्च मिलाएर नियोजित ढङ्गबाट रविको पद खाने काम भएको छ, ठुलो अन्याय भएको छ।
रविको पद खाएर सरकारलाई हुन्छ क्या?
चौथो ठुलो दलको सभापतिलाई प्रतिशोध गर्ने, अनुसन्धानका नाममा थुनामा राखिदिने, अनि अनुसन्धानका नाममा थुनामा त राख्नुभयो, पद निलम्बन गर्न पाइन्छ?
कसरी भन्न सकिन्छ?
संविधान संशोधन उहाँहरूले गर्दै गर्नुहुन्न के? यो त जाँदैछ,
भनेपछि अहिलेको दुई तिहाई सरकारले संविधान संशोधन गर्दैन तपाईँको भनाइ छ
गर्दै गर्दैन यो सरकारले, मैले भनिहालेँ नि।
होइन? यो सरकार संविधान संशोधनकै लागि बनेको भन्ने उहाँहरूको भनाइ छ नि त। फेरि
ए बाबा, त 4 महिनासम्म कहाँ देखियो त? यो त नेपाली जनताले मान्छन् भने हामी त मान्दिन तयार छौँ, तर कहिलेसम्म धोका दिने, कहिलेसम्म धोका दिने?
84सम्म जान्छ सरकार भनेका छन् क्या उहाँहरूले।
84सम्म जाने त हामीले देखि नै राखेका छैनौँ। अब आउने संसद त हुन्छ कि हुँदैन भन्ने भइसक्यो। हेर्नुहोस्, यहाँ त आउने संसदमै दुर्घटना हुने हामीले देखिराखेका छौँ।
के छ आधार, के दुर्घटना हुने आधार कसरी भन्न सकिन्छ?
ए होइन, चौथो ठुलो दलको सभापतिलाई प्रतिशोध गर्ने, अनुसन्धानका नाममा थुनामा राखिदिने, अनि अनुसन्धानका नाममा थुनामा त राख्नुभयो, पद निलम्बन गर्न पाइन्छ? संसद पद रविजीको निलम्बन गर्न पाइन्छ? उहाँ चुनाव जितेर आएको होइन। कुन कानुनले चाहिँ उहाँलाई निलम्बन गर्ने भनेर भनिराखेको छ?
त्यो त सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार लगायतका यस्ता मुद्दाहरूमा गएपछि स्वतः निलम्बन हुन्छ भन्नेहरू पनि त छन् त।
ए बाबा, स्वतः निलम्बन हुँदा हिजोको अवस्था र आजको अवस्था फरक परेको छ। यस्तै अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमालेका सांसदहरू निलम्बन भएका थिए। हिजो मात्रै हाम्रो वरिष्ठ अधिवक्ताले पनि भनिराख्नु भएको थियो। हेर्नुहोस्, यो त सबै परिपञ्च मिलाएर नियोजित ढङ्गबाट रविको पद खाने काम भएको छ, ठुलो अन्याय भएको छ।
होइन, रविको पद खाएर सरकारलाई हुन्छ के भने?
ए बाबा, त्यो त चौथो ठुलो दल हो नि, त्यसलाई निषेध गरिसकेपछि त फेरि यो दुईटा दलको विकल्प छैन भन्ने सन्देश दिन सकेपछि त यो दुईटा दलले गरेका भ्रष्टाचारहरू या यो दुईटा दलमा रहेर संलग्न रहेर कसैले गरेका भ्रष्टाचारहरूको पाटो त खुल्ने भएन नि त।
यो निलम्बनले सरकारलाई के फाइदा हुन्छ र नागरिकलाई के हुन्छ ल भनिदिनुहोस् त।
यो निलम्बनले त मैले भनिहालेँ नि, चौथो ठुलो दलको सभापति यदि रविलाई छुट्याएर हामीले राजसभा अगाडि बढ्छ भनेर कल्पना गऱ्यौँ भने त्यसले चाहिँ राजसभालाई दुर्घटनातर्फ मात्रै लान्छ। हेर्नुहोस्, राजसभा रवि बिनाको राजसभा 84सम्म पुग्नै सक्दैन। हेर्नुहोस्,
भनेपछि रासोपालाई सिद्ध्याउने खेल पनि रविलाई निलम्बन हो त्यसो भए?
यो पनि हो। तर यो कुरा राजसभाका सांसदहरूले बुझ्नु पर्यो नि त। 20 जना सांसदहरूले हामी त आग्रह गरिराखेका छौँ कि, किनभने यसको नेतृत्व हेर्नुहोस्, रविजीमाथि भएको प्रतिशोधको नेतृत्व त हामीले सडकबाट गरिदिने कुरा आएन नि, त्यसको नेतृत्व त राजसभाले गर्नु पर्यो नि, चौथो ठुलो दलले भन्नु पर्यो नि। उसले निर्णय त गरेको छ माइनोटमा, तर त्यो निर्णय सडकमा आएको छैन। अब हामीले सडकमा आऊ भन्दा यो त व्यवस्था विरोधी हो, यो व्यवस्था फाल्नका लागि राजसभालाई सडकमा आइज भनेर भन्दैछ भनेर भन्नु होला उहाँहरूले। तर हामी के भन्छौँ भने यो व्यवस्था राखेर रविजीले न्याय पाउनुहुन्छ, यो व्यवस्था राखेर 84मा रविजीलाई प्रधानमन्त्री बनाउँछु भन्ने सपना अझै पनि देख्नुहुन्छ भने हामी टिप्पणी गर्दैनौँ। तर हाम्रो ठोकुवा के छ भन्दा 84मा चुनाव हुँदैन, यो व्यवस्था 84सम्म पुग्दैन र यो व्यवस्थाको अन्तिम प्रयोग हेर्नुहोस्, एमाले र काङ्ग्रेसको जुन यो गठबन्धनको सरकार छ नि, यो सरकारलाई अरू कसैले होइन, नेपाली काङ्ग्रेसले भत्काउँदैछ हेर्नुहोस्। र त्यसका खेलहरूको सुरुवात चाहिँ भइसकेको छ, चाहे देशमा चाहे विदेशमा।
ए, नेपाली काङ्ग्रेस जस्तो एउटा दुई तिहाईको सरकार छ, एमालेलाई छोडेर कम्फर्टेबल सरकारलाई छोडेर यो टुक्रा टाक्री भएको तर्फ जान्छ होला जस्तो लाग्छ यहाँलाई?
यो संविधान संशोधनको स पनि उच्चारण गर्न पाउँदैन यो सरकारले। हेर्नुहोस्, कहाँ गर्छ भनेर आजसम्म गर्यो?
गर्छ भनेको छ क्या, अब गर्छ।
ए बाबा,
3 वर्षसम्म अझै यो सरकारको आयु छ, 84सम्म सरकार जान्छ भनेर दावाका साथ हिँडेका छन् काङ्ग्रेस एमालेका शीर्ष नेताहरू।
होइन, यो त सरकारमा बसेका नेताहरू या मुठीभर नेताहरू जसले कमाइराखेका छन्, जसलाई लागिराखेको छ यो सरकारको विकल्प छैन भन्ने उहाँहरूको कुरा हो। आज ग्राफमा हेर्नुहोस् त,
जस्तो तपाईँ पनि मैले जोड्न चाहेँ, तपाईँहरू हिजोको दिनमा सडकमा हुँदाखेरि, तपाईँहरू पनि सडक सङ्घर्ष गरिरहँदाखेरि, तपाईँहरूले आम जनमानसमा आफ्नो अभिव्यक्ति राखिरहँदाखेरि तपाईँहरूले यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ र प्रदेश खारेज हुनुपर्छ लगायतका मुद्दाहरूलाई बलियो रूपमा उठाउँदै आइराख्नु भएको थियो। अब संविधान संशोधनको चर्चा चलिरहँदाखेरि ती मुद्दाहरूलाई कार्यान्वयनतर्फ कतिको भूमिका निर्वाह हुन्छ यहाँको?
हेर्नु, हामीले भनिहाल्यौँ एमाले र काङ्ग्रेसको यो गठबन्धन सरकारले संविधान संशोधनको स पनि उच्चारण गर्न सक्दैन के। यसले त केही थान भ्रष्टाचारीहरूलाई संरक्षण दिनका लागि यो सरकार बनेको। यो मैले बोल्या होइन नि, शेखर कोइरालाजीले बोलिसक्नुभयो, विमलेन्द्र निधिजीले बोल्नुभयो, काङ्ग्रेसकै डाक्टर मिनेन्द्र रिजालले बोलिसक्नुभयो। उहाँहरूले के भन्नुभयो भने यो रवैयाले कसैलाई निषेध गर्नका लागि एमाले काङ्ग्रेसको गठबन्धन बनेको होइन। अब यो रवैयाले सरकार अगाडि बढ्यो भने देशमा दुर्घटना हुन्छ, देश चाहिँ दुर्घटनातर्फ अगाडि बढिराखेको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। हामीले भन्ने त हामीले त पहिले भनिराखेका थियौँ, यो व्यवस्था 84सम्म चल्दै चल्दैन, 84मा चुनावै हुन्न भनिराखेका छौँ हामीले त।
होइन, शेखर कोइराला त लगायतका व्यक्तिहरू त काङ्ग्रेस एमाले काङ्ग्रेसकै व्यक्तिहरू, उहाँहरूलाई त देउवाले फकाइहाल्नुहुन्छ होला नि, यसमा त आपत्तिजनकै भएन, बाहिरको मान्छेले टाउको दुखाउनै परेन।
ए बाबा होइन, फकाउन सक्नु होला अरे, फकाउन त सक्नु होला अरे, केपी ओलीको ठाउँमा शेखर कोइरालाजीलाई प्रधानमन्त्री बनाइदिँदा त फकिनु होला अरे, तर त्यसले कति महिना कति दिन यो सरकारको आयु लम्ब्याउँछ? लम्ब्याउन सक्दैन नि। र त्यो निकास पनि होइन। र शेखर कोइराला जस्तो व्यक्ति हेर्नुहोस्, मिनेन्द्र रिजाल जस्तो व्यक्तिहरू मन्त्री वा प्रधानमन्त्री हुन नपाएर यो अभिव्यक्ति दिइराख्नु भएको छैन नि। उहाँहरू त सही र यथार्थ धरातलमा उभिएर बोलिराख्नु भएको छ।
होइन, यो संविधानको ड्राफ्ट कोर्ने मान्छे त मिनेन्द्र रिजाल पनि त हुन् नि, उहाँले पनि त संविधान संशोधन गर्नुपर्छ, केही नयाँ कुराहरूलाई करेक्सन गर्नुपर्छ, केही नयाँ कुराहरू ल्याउनुपर्छ भन्ने तर्फ उहाँ पनि हुनुहुन्छ।
त हुनुहुन्छ त देख्नु भएन नि। अनि सरकार एकपछि अर्को व्यक्तिलाई निषेध गर्ने, एकपछि अर्को पार्टीको नेतालाई निषेध गर्ने। ल हेर्नुहोस् त, सम्पत्ति शुद्धिकरणका नाममा चौथो ठुलो दलका सभापतिमाथि जुन किसिमको अनुसन्धान भइरहेछ र जुन किसिमको ज्यादतीपूर्ण ढङ्गबाट थुनामा राख्ने काम भइराखेको छ, त्यो गलत हो भनेर त बाबुराम भट्टराईले भनिसक्नुभयो, प्रचण्डले भनिसक्नुभयो, माधव नेपालले भनिसक्नुभयो, शेखर कोइरालाले भनिसक्नुभयो। अनि के अब रविजीको पार्टीले निर्णय नै गरिसक्यो के रविजीलाई ज्यादती भएको होइन त? तपाईँहरू यसमा कन्भिन्स हुनुहुन्छ भन्न सक्नुहुन्छ? रविजीलाई प्रतिशोधपूर्ण ढङ्गबाट कारवाही भइराखेको छैन यो भन्न सक्छ कसैले? यो त घाम त
त्यो त अदालतमा पुगिसकेको छ मुद्दा, अब अदालतले भन्ला नि रविमाथि प्रतिशोध भयो कि रविको मानव अधिकार हनन भयो कि अदालतले, अब अदालतले भन्ला नि त्यो।
होइन। हामीले अदालतले प्रतिशोध लियो भनेका छैनौँ नि।
जस्तो फर इक्जाम्पल दुर्गा प्रसादको लागि पनि भन्यो अदालतले, अब रविको लागि भन्ला, त्यो भोलिको पाटो हो।
ओ त होइन, भोलिको होइन, आजै भनिसक्यो नि। एक हप्ता अगाडि अदालतले भनिसकेन रविजीको सवालमा यो 5 जना मान्छेको मानवाधिकार हनन नगर्नु, हिरासतभित्र यिनीहरूलाई चाहिँ
ल कुन कुन मान्छेको नाम भनिदिनुहोस् त, कुन कुन मान्छेको चाहिँ मानव अधिकार हनन नगर्नुहोस् भन्यो।
होइन, रविजी, छविजी र अरू 3 जना हुन्छ, एकजना खनालजी, एकजना पछाइजी र एकजनाको मैले नाम बिर्सेँ। हेर्नुहोस्, 5 जनाको नाममा चाहिँ जस्तो रविजीलाई जुन राति 12 बजे यो चितवन प्रहरी कार्यालयबाट पोखरा लाने काम भयो, उहाँको डायरी हरायो भन्ने कुरा भयो, उहाँको 180 प्रेसर पुग्दा मुटु रोग विशेषज्ञ ओममूर्ति अनिलले भन्नुभएको छ 180 पुगिसकेपछि उसलाई त हस्पिटलाइज गर्नुपर्छ र उपचार सुरु गर्नुपर्छ। त्यस्ता मान्छेलाई थुनाभित्र ज्यादती भयो भनेर अदालत, कास्की जिल्ला अदालतले अब थुनाभित्र हिरासतमा रहेका मान्छेलाई चाहिँ नै मानवाधिकारको रक्षा गरिदिनु, उनीहरूमाथि चाहिँ उनको मानवाधिकार हनन हुने गरेर चाहिँ कुनै काम नगर्नु भनेर आदेश दियो नि। यो त पहिलोचोटि हो नेपालको इतिहासमा हेर्नुहोस्। र त्यो पनि चौथो ठुलो दलको। यहाँ सबैले के भन्छन् भने अरू नागरिकलाई हुँदा चाहिँ तपाईँहरू नबोल्ने। ए बाबु, चौथो ठुलो दलको सभापतिमाथि ज्यादती भएको छ, उसको मानवाधिकार हनन भएको छ र अदालतले आदेश दिइसक्यो के हामीले त्यो कुरालाई गम्भीर रूपमा उठाउनुपर्छ कि पर्दैन भन्दा हामीले त अहिले सर्वोच्चबाट जुन भयो नि, दुर्गा प्रसाईमाथि पनि ज्यादतीपूर्ण ढङ्गले उसलाई थुनामै राख्ने प्रयत्न गर्यो सरकारले भनेर निर्णयमा बोलिदियो नि, प्रहरी प्रयोग भयो, त्यसमा अन्य निकायहरू पनि प्रयोग भए। अब यसरी प्रयोग नहुनु, उहाँलाई थुना मुक्त गर्नु भनेर उहाँलाई चाहिँ नि के अरे थुना मुक्त गराइयो नि भनेर भनिसकेपछि अब पनि सरकारले आफ्नो गल्ती स्वीकार नगर्ने, मैले अब पनि नागरिकहरूले सरकारको विरोध नगर्ने भनेर भने हो कि मैले?
यी समग्र कुराहरू भनिरहँदाखेरि मैले अघिकै कुरा जोड्न चाहेँ, जसरी गृहमन्त्रीले हामी संविधान संशोधन गर्नतर्फ लाग्छौँ भनेर उहाँले जसरी खुला आह्वान गर्नुभएको छ होइन, अस्ति एउटा संवादको एउटा विषयले चर्चा पायो, एनपिएल हुँदाखेरि टियु मैदानमा चाहिँ अहिले वर्तमान सरकारका चाहिँ एकजना वरिष्ठ नेता काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्डलाई एउटै रोमा सँगै देख्न पाइयो, तर उहाँहरूको अनुहार, उहाँहरूको भनौँ न हाउभाउ त्यसले म्याच खाएन, उहाँहरू एउटाले पूर्व अर्कोले पश्चिमतर्फ अनुहार फएका दृश्य, रोचक दृश्यहरू पनि देखियो। यो क्षणलाई यहाँले कसरी लिनुभएको छ? त्यसले सम्भव हुन्छ अब फेरि नयाँ सरकार बन्नका लागि?
होइन, मैले भनिनँ नयाँ सरकार बन्ला नबन्ला के, तर यो सरकार चल्नेवाला छैन, यो संसद चल्नेवाला छैन भनेपछि विघटनतर्फ।
होइन, यो सरकार नचले सरकार कसको बन्छ भने
ए बाबा, यो सरकारले चल्ने दिशामा काम गरिराखेको छ। यो सरकारले के गर्यो हेर्नुहोस् त सर।
होइन, काम नगरे पनि त सरकार त फेरि यही नै चल्ने देखियो नि त। प्रविधि हेर्दाखेरि, त्यो ऊ हेर्दाखेरि देउबाले चाहिँ प्रचण्डलाई रुचाउँदै नरुचाउने, यी टुक्रा टाक्री दल मिलाएर चाहिँ एउटै दललाई बरु जे जस्तो भए पनि अलिकति दुध दिने गाईको लात्ती पनि सहनुपर्छ भने
होइन, त्यो होइन, त्यो त त्यस्तो
जस्तै फेरि एमालेलाई पनि ल लगेर सरकार चलाउन सक्छ नि त काङ्ग्रेस एमाले।
होइन होइन होइन, यहाँ त के छ भने यो व्यवस्थाका विरुद्धमा र अहिलेको राजनीतिक नेतृत्वका विरुद्धमा एउटा विद्रोह उठिसकेको छ। त्यो दलभित्रबाट पनि उठेको छ, दल बाहिरबाट पनि उठेको छ, नेपालभरि उठिसकेको छ। त्यसैले त हामीले भनिराखेका छौँ नि, अब देशले राजा खोज्यो भनेर। त्यसकारण अब राजाको नेतृत्वमा यो प्रजातन्त्र अगाडि बढ्न सकेन भने देश दुर्घटनातर्फ जान्छ,
भनेपछि काङ्ग्रेस एमालेको सरकार जुन दिन ढल्छ त्यो दिनदेखि नै यहाँ राजाले सत्ताको नेतृत्व गर्छन् या राज संस्था फर्किन्छ भन्न खोज्नुभयो यहाँले?
त्यो हुन सक्छ।
त्यो आकलन कति गर्न सकिन्छ? त्यो सम्भव छ?
होइन, त्यो त प्रष्ट आधारहरू छन्। यो सरकार चल्दैन, यो संसद चल्दैन, कसैले त नेतृत्व गर्नु पर्यो नि, मुलुक त भ्याकेन्टमा त जाँदैन। र अदालतले के भनिसक्यो भन्दाखेरि आफ्ना विरोधीहरूलाई थुन्ने काम गरिराखेको छ यो सरकारले भनिराखेको छ। हेर्नुहोस्, यहाँ त विपक्षीहरू कमजोर भएर हो। विपक्षीहरूलाई के छ भने अझै पनि सरकारमा गइन्छ, अझै पनि प्रधानमन्त्री बनिन्छ भन्ने छ। नभए त विशेष अधिवेशन डाकेर के सरकारको औचित्यतामाथि प्रश्न उठाउनु पर्थ्यो कि प्रतिपक्षीहरूले।
जस्तो
त्यो गर्नलाई चाहिँ प्रचण्डहरू उदासीन देखिनु भयो। किन भन्दा प्रचण्डहरूलाई फेरि पनि के लागिराखेको छ भन्दा अब राजसभालाई समेत हेर्नुहोस् है, प्रचण्डलाई मात्रै होइन के, यो सरकार ढल्यो भने त अनि फेरि जोडजाड गरेर हामी सरकारमा जाने हो, जनतालाई डेलिभरी दिने हो। त्यसकारण हामीले यो गणतन्त्रको विरोध गर्नुहुन्न, रविजीले न्यायालयबाट न्याय पाइहाल्नुहुन्छ भन्ने उहाँहरूलाई लागिराखेको छ के। तर त्यहाँ धोका हुनसक्छ, हामीले पहिलेदेखि यो शङ्का उठाइराखेका छौँ। धोका त भइराखेको छ, आक्रमण पटक पटक भइराखेको छ नि त।
भनेपछि प्रचण्डले भित्री मनले चाहे पनि बाहिरी मनले चाहिँ अहिले चाहिँ राजाको समर्थन नगरिहालौँ भन्न खोजेको आशंका हो यहाँको
होइन, त्यो त मैले भनिहालेँ, देशले राजाको नेतृत्व खोजिसकेपछि त प्रचण्ड पनि आउँछन्, केपी ओली पनि आउँछन्, शेरबहादुर पनि आउँछन् नि।
राज संस्था फर्काउनमा?
उहाँहरू नेपाली नागरिक होइन बाबा। नेपालले चाहना गर्यो र नेपाल अब
होइन, प्रचण्ड, शेरबहादुर देउपा, केपी शर्मा ओली राज संस्था फर्काउँछन् जस्तो यहाँ लाग्छ यहाँलाई?
होइन, उनीहरूले फर्काउने होइन, त्यो त देशले फर्काउँछ नि। उनीहरूले हिजो 5 बुँदे सम्झौता गरेको होइन, 63 साल वैशाख 11 गते दरबारमा गएर त्यो भोलि सोधियो, त्यो भोलि उजागर भयो भने अनि उहाँहरूले के भन्नुहुन्छ? हामीले गल्ती गरेछौँ महाराज, हामीले गल्ती गरेछौँ, नेपाली जनता हामीलाई मौका दिनुहोस् राजनीतिमा भनेर भन्छन् कि भन्दैनन्? मौका पाउलान् नपाउलान्, नेपाली जनता र देशले उनीहरूलाई मौका देला नदेला, त्यो त्यसै बेला मूल्याङ्कन होला, त्यसै बेला बहसमा होला।
भनेपछि अहिलेको गणतन्त्रको जुन शीर्ष दुईटा ठुला पार्टी छन् त्यो दुईटा ठुला पार्टी सफल हुन नसक्नु नै गणतन्त्र धरापमा पर्नु हो यहाँको आकलन?
होइन, उनले के गरे भन्दा राजालाई पनि धोका दिए, जनतालाई पनि धोका दिए र अहिले चौथो ठुलो दलको सभापति जुन छ नि रवि लामीछाने, उसलाई पनि निषेध गर्दैछन् हेर्नुहोस्, र सडकको नेता दुर्गा प्रसाईलाई पनि निषेध गर्दैछन् भन्दा र अब निषेध
होइन, अहिलेको सरकार सफल हुनुमा गणतन्त्रको हात छ कि छैन? अहिलेको सरकार सफल, यदि अहिलेको सरकार सफल भएन भने गणतन्त्र धरापमा पर्छ तपाईँको आकलन?
होइन, सरकार सफल हुनलाई त सरकारले सफलताका इन्डिकेटरहरू देखाइदिनु पर्यो नि। त्यो इन्डिकेटरमा हिँडेको सरकार हिँडेकै छैन, सरकार असफल हुँदैछ भने त
किन सहकारीका मुद्दामा विभिन्न व्यक्तिहरूलाई, संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नु, 51 जनालाई पक्राउ पुर्जी जारी गर्नु, केही मान्छेहरूलाई चौथो पार्टीका तपाईँले भनेअनुसार सभापतिलाई नै हिरासतमा लगेर राख्नु यो सरकारको उपलब्धि होइन?
ए बाबा, यसलाई उपलब्धि मान्ने? सहकारी पीडितको बचत फिर्ता भयो, एक रुपियाँ पनि फिर्ता भएको छ? 74 लाख जुन सहकारी पीडित भयो नि, कसका कारणले भयो? सरकारको कारणले होइन। र सरकारको अधिकांश समय नेतृत्व कसले गर्यो? एमाले काङ्ग्रेसले गरेन।
काङ्ग्रेस एमालेका नेताले पनि भनेका छन् अब भ्रष्टहरूलाई छानी छानी जेल हालिन्छ भन्ने अभिव्यक्ति पनि आएका छन्।
ए बाबा, भन्दैमा हुन्छ, गर्नु पर्यो नि, गरेका छैन नि। सहकारी पीडितले न्याय पाए, सहकारी पीडितले
त्यो न्याय पाउने बाटो त पछिको बाटो होला नि त।
ए बाबा अहिले न्याय नपाए कहिले पाउने त? मान्छे मरिसके, जलेर मरिसके पेट्रोल खनाएर व्यवसायीहरू र सहकारी पीडितहरू, जसको 5-5 करोड सहकारीमा राखिएको थियो, 1-1 करोड सहकारीमा राखिएको थियो, तिनले उपचार खर्च नपाएर क्या वीरसेटमा अस्ति मात्रै एकजना नेवार थरका मानिसको मृत्यु भयो हेर्नुहोस्, 5 लाख रुपियाँ अपरेसनको लागि खर्च नभएर उहाँले के अरे मृत्युवरण गर्नुपर्ने हो। तर यो कुरा कसैले उठाउँदैन, मिडियाले किन उठाउँदैन भन्दा मिडिया पनि अब के देखियो भन्दाखेरि मिडिया पनि यहाँ के छ भने सत्ता बचाउ मिडियाहरू पनि छन् के। अब मिडिया देश बचाउ जनता बचाउमा आउनु पर्यो के।
जस्तो यी समग्र कुराहरू गरिरहँदाखेरि जस्तो अहिले भनौँ न गणतान्त्रिक व्यवस्था त एउटा समिलो पानीमा धमिलो पानी भइसकेको छ, लगभग अब धमिलो पानीमा माछा मार्न राजावादीहरूले खोज्न सक्दैनन्।
होइन, हामीले धमिलो पारेकै छैनौँ, हामी त भनिराखेका छौँ नि, पानी सङ्लाउनुहोस्, देश र न्याय जनतालाई चाहिँ न्याय गर्नुहोस्, तपाईँहरू कति समय सरकार चलाउन सक्नुहुन्छ, देश र जनतालाई आश्वस्त पारेर चलाउनुहोस् भनिराखेका छौँ हामीले। तर हामीले त्यो स्थिति देखिराखेका छैनौँ। हेर्नुहोस्, संसदभित्रै रहेको
तर यो पनि आरोप छ नि, गणतन्त्र धरापमा परेको बेला गणतन्त्रले बचाउने फेरि राजावादी नै हुन् भन्ने कुरा पनि उठिराखेका छन् नि।
होइन।
अहिलेको गणतन्त्र राजावादीले बचाउन खोजे भन्ने कुराहरू पनि आइरहेछन्।
यो गलत हल्ला हो, यो स्याल भुइँया हो के। स्यालले चल्ला चोर्न लाग्दाखेरि ऊ चिलले चल्ला लान लाग्यो भन्छ अरे, अनि माथि यसो चिल आयो भनेर हेर्दाखेरि स्यालले तलबाट चल्ला चोरेर लान्छ अरे के। भन्दा यो चोरीका काम मात्रै हुन्, धोकाका कामहरू मात्रै हुन्।
अनि कहाँ गए त केही राजावादी साथीहरू, कहाँ गए भनेर आम नागरिकले उठाइरहेका छन्, केही बुद्धिजीवीहरूले भनिरहेका छन्।
त्यसकारण ए बाबा, ए बाबा, ती
अहिले त राजावादीहरू त सुतेका छन् जस्तो अनुभव भइराखेका छन् भनेर यो केही बौद्धिक व्यक्तिहरूले भनिरहेका छन्।
होइन, यो होइन, केही बौद्धिक व्यक्तिले भन्नुभयो भने उहाँहरू सञ्चालित हो, उहाँहरू देश बोक्ने बौद्धिक व्यक्तित्व होइन।
राजावादीको मुद्दा त ओझेलमा परे भनिराखेका छन्।
त्यस कारण हामीले अब के भनिराखेका छौँ भने अब यो देशलाई नेतृत्व गर्ने सक्रियताका लागि महाराज पनि तयार भइबक्नु भएको छ र थुप्रै राष्ट्रवादीहरू, अझ मैले त भनिराखेँ नि, एमाले काङ्ग्रेसभित्र रहेका राष्ट्रवादी साथीहरू पनि अब परिवर्तन गर्नुपर्छ, अब हामी दलको नेतृत्वका विरुद्धमा विद्रोह गर्नलाई तयार छौँ भनेर लागिराख्नु भएको छ।
होइन,
देश त्यसैको तयारीमा छ अहिले।
जनताले राजा फर्काउन चाहे, केही जनताहरू राजाको समर्थनमा उत्रिएका छन्। राजाले पनि म जनतालाई अबको देशलाई निकास दिन्छु भनेर उहाँ पनि आउनतर्फ इच्छा जागेका छन्। तर रोक्या चाहिँ केले छ भने, केले रोक्यो राजालाई ल्याउन?
होइन, त्यो त हेर्नुहोस्, परिवर्तन भनेको सानो तयारीले हुँदैन नि, सबै कुरा मिल्नु पर्यो, मिलाउनु पर्यो, अनि यिनको विदाई हुन्छ नि। यिनको विदाईको तयारी भइराखेको छ, तपाईँहरू ढुक्क बस्नुहोस्।
भनेपछि जसरी जसरी राज संस्था फाल्यो त्यसै तामझामका साथ गणतन्त्र फालेर राज संस्था फर्किन्छ भन्न खोज्नु भयो यहाँले?
एकदम त्यही नै हो। किन गलत बाटोमा त देशलाई सधैँ चलाउन सकिन्न नि, त्यसले दुर्घटना निम्त्याउँछ नि। सङ्घीयता त चल्नेवालै छैन। हेर्नुहोस्, देश त आठ पल्टिसक्यो। अनि यिनका लुटपाटको पनि हेर्नुहोस् फेहरिस्त, एकपछि अर्को लुटपाट भएको छ। अनि वैकल्पिक शक्तिलाई एकपछि अर्को शक्तिलाई निषेध गर्ने हेर्नुहोस्, यिनका विरुद्धमा जानै नदिने हेर्नुहोस्। सुरुमा राजालाई निषेध गर्ने, त्यसपछि प्रचण्डलाई षड्यन्त्रमा पार्ने, अब अहिले चाहिँ रविलाई निषेध गर्ने। हामीले रवि व्यक्तिको कुरा गरे होइन, चौथो ठुलो दलको सभापति हो, जसले चाहिँ के छ भने, जसलाई म्यान्डेट के थियो भने प्रतिपक्षी दलमा बसेर यो सरकारको, एमाले काङ्ग्रेसका सरकारको भण्डाफोर गर भनेर आदेश थियो कि जनताको। तर उहाँहरू पनि भुल्नुभयो, सरकारमा जानुभयो, डेलिभरी दिन्छु भन्नुभयो, डेलिभरी दिन सक्नुभयो त? भन्दा सक्नु भएन कि केही थान नीति बनाउँदैमा राजसभाले देश बदल्छ भनेर विश्वास कसरी गर्ने कि नेपाली जनताले?
जस्तो अहिले पछिल्लो केही महिनाको भनौँ न, महिनै पछि भन्दा पनि भयो कि एक दुई महिनाको अन्तरालमा राजा पूर्व पश्चिममा यसो नागरिकले भेटघाट कार्यक्रम, विभिन्न कार्यक्रमको उसमा गरिराख्नु भएको छ। यो दृश्यलाई यहाँले कसरी निहाल्नु भएको छ?
हेर्नुहोस्, अब महाराज त देश दौडामा हुनुहुन्छ कि अहिले वास्तवमा जनताले के चाहिराखेका छन् भन्ने बुझ्न दौडिराख्नु भएको छ। मैले भनिहालेँ, महाराजको त त्यो सुदूरपश्चिमका नागरिक पनि महाराजको जनता, केपी ओली पनि महाराजको जनता, प्रचण्ड पनि महाराजको जनता। र हिजो यी सात दलका नेताहरू महाराजसँग गएर 5 बुँदे सम्झौता गरेकै हुन् र त्यो 5 बुँदे सम्झौताको चौथो नम्बर बुँदामा संवैधानिक राजतन्त्रलाई यो युगसम्म कायम राख्ने भनेर यिनीहरूका बिचमा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो के। त्यसकारण हामीले भनिराखेका छौँ नि, समय आएपछि त्यो 5 बुँदेले नेतृत्व गर्छ के यो देशको परिवर्तनलाई। हेर्नुहोस्, र
ती 5 बुँदेमा यी पुराना दल पनि समावित हुन्छन् त्यसो भए?
यस समाहित हुनैपर्छ त उहाँहरूले भन्नुभएको छ। र 47 सालको संविधान उहाँहरूले बनाउनु भएको, हामी 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्छौँ, राजा राख्छौँ।
अनि फेरि नागरिकमाथि पनि त धोका हुनेछ नि त यो कुरा समावेश गरिरहँदाखेरि। फेरि
कहाँबाट नागरिकमाथि धोका हुने भयो? नागरिकलाई त धोका हुँदै हुँदैन नि, देश सच्चिन्छ, नागरिकलाई कहाँबाट धोका हुन्छ? 47को संविधान त नागरिकले चुनेका जनप्रतिनिधिले बनाएका होइनन्, यिनै सांसदले बनाएका होइनन्। बरु त्यसमा केही संशोधनको आवश्यकता छ भने त्यो बेला त्यो संशोधन पनि होला, तर राजासँग सम्झौता गरेर राजालाई धोका दिनेहरूले आज रविलाई पनि धोका दिइराखेका छन् के। हामीले यति कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई
तिनी धोकेबाजलाई फेरि राज संस्थामा पनि समावेश गर्ने भन्नुहुन्छ यहाँ।
होइन, उहाँहरूले राजनीति गर्न सक्नुहुन्छ, तर जुन यो भ्रष्टाचार गर्नुभएको छ, जुन देशमाथि गद्दारी गर्नुभएको छ नि, त्यो त समयले छानबिन गर्छ नि, त्यो त दुधका दुध पानीका पानी हुन्छ नि। यो त विश्वमा भइराखेको छ। के छ, देशमाथि गद्दारी गर्ने, नेपाली नागरिकमाथि गद्दारी गर्ने, देशको चाहिँ नि यो प्राकृतिक स्रोतहरूमाथि दोहन गर्नेमाथि त जहिलेसुकै कारवाही हुन सक्छ नि। त्यो त अलग पाटो हो नि, त्यो त फेरि देश र दुनियाँले निर्णय गर्ला नि त्यस बेलामा।
राज संस्था 84 पछि फर्किन्छ कि त्योभन्दा अगाडि फर्किन्छ जस्तो लाग्छ यहाँलाई? के लाग्छ?
मैले भनिसकेँ, यो व्यवस्था 84मा जाँदैन भनिसकेपछि त राज संस्था
84 अगाडि नै फर्किन्छ त्यसो भए?
फर्किन्छ, निश्चित रूपमा फर्किन्छ। र यो देशले मागेको छ त्यो समय धेरै लामो हाम्रो कुराई, धेरै लामो हाम्रो पर्खाइ जाँदैन। संवैधानिक राष्ट्र सहितको प्रजातन्त्र अबको देशको आवश्यकता हो, त्यसको विकल्प दिन सकिँदैन। त्यसकारण हामीले राजसभालाई भनिराखेको हो कि तपाईँहरू संवैधानिक राज संस्था बोक्नुहोस्, हिन्दू राष्ट्र बोक्नुहोस्, नेपाली नागरिकको आवाज बन्नुहोस् भनेर भनिरह हो।
भनेपछि राज संस्थाको पक्षमा आउन रासोपालाई राजावादी साथीहरूले फकाउँदैछन् भन्ने हो यो आकलन?
फकाउने होइन, यो हाम्रो के हो भने खुल्ला चुनौती हो। राजासहितको प्रजातन्त्र नल्याउँदाखेरि
चुनौती कि राजसत्ता फर्काउन आउनुहोस् भनेर अनुरोध हो।
होइन, उहाँको सभापतिमाथि ज्यादती भएको छ, यो व्यवस्थामा उहाँले सभापतिलाई जोगाउन सकिराख्नु भएको छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने गणतन्त्र जोगाउने कि तपाईँको सभापति जोगाउने? हाम्रो यो सिधा प्रश्न हो, सिधा प्रश्न हो। हामी के भन्छौँ भने
भनेपछि राज संस्था फर्क्यो भने रवि लामीछाने जोगिन्छन् होइन? त्यसो भए
ए बाबा त्यहाँ ज्यादती हुँदैन, त्यहाँ प्रतिशोध हुँदैन, हामीलाई रविजीमाथि के को प्रतिशोध चाहनु छ? हामी त आज पनि
त्यहाँ पनि त भ्रष्ट जनतालाई ठग्ने मान्छेहरूलाई कारवाही हुन्छ भनेर भने नि त फेरि।
होइन, रविजीले सहकारीमा ठगी गरेको भए कारवाही होस्, कति ठग्नुभयो गगनजीले प्रमाणित गर्दाको दिन रविजीलाई हामी थुनामा राख्न तयार छौँ। तर गगनजीले भनेकै भरमा रविजीमाथि मुद्दा स्थापित हुन्छ? रविजीले त भनिसक्नु भएको छ नि, कसैको राजनीति जोगाइदिनका लागि रविजी शहीद हुने र। त्यसकारण हामी के भनिराखेका छौँ भने रवि निर्दोष छ, रविलाई जोगाउँ भनिराखेका छौँ। अब यसको अगुवाई राजसभाले गरोस्, हामी पछि लाग्न तयार छौँ, त्यहाँ पनि तयार छौँ के, किनभने प्रतिशोध त कोही मान्छेलाई हुनु भएन नि लोकतन्त्रमा।
भनेपछि अब रवि लामीछानेको पार्टी पनि राजा फर्काउनमा कित्तामा आयो भने राजावादीहरूले समर्थन गर्ने होइन रासोपालाई त्यसो भए।
ए बाबा आयो भने होइन, आउनुपर्छ र उनीहरू नआउँदा पनि रविजीमाथि प्रतिशोध भएको छ, हामीले खुल्ला दिलले भनिराखेका छौँ।
भनेपछि तपाईँको कुरा अनुसार रासोपाले राजाको समर्थन नगरी सुखै छैन होइन त्यसो भए।
ए बाबा राजसभाले होइन, प्रचण्डले पनि समर्थन गर्नुपर्छ, केपी ओलीले पनि समर्थन गर्नुपर्छ, शेरबहादुरले पनि समर्थन गर्नुपर्छ। त्यो दिन आउँदैछ, त्यो हामीले देख्नेछौँ के। त्यसमा ढुक्क हुनुहोस्। अब त राजा त आयो आयो भन्छन् नि, आयो आयो, कसैले रोक्नै सक्दैन।
यसमा नागरिकले कतिको विश्वास छ भने क्या? फेरि विदेशीको आशीर्वाद नभए नेपालमा राजा आउँदै आउँदैन भन्छन् मान्छेहरू।
नागरिक अब विश्व होइन, त्यो गलत, त्यो स्यालो यहाँ हो। मैले भने नागरिक तयार छन्, सडकमा आउने मात्रै बाँकी छ। वा राजा आएर नागरिक सडकमा आउँछन्, वा नागरिक सडकमा आएर राजा आउँछन्, यति मात्रै हो कुरो।
भनेपछि अब आउने नागरिकको अब नागरिक आउने जुन नागरिकहरू सडकमा आउँदैछन् त्यसलाई अहिलेको द्वितीयको सरकारले थेक्न सक्छ जस्तो लाग्छ यहाँलाई? थेक्छ?
सक्दै सक्दैन। यो त मैले भनिहालेँ नि, अब संसद डाकियो भने नि सभामुखले बोलिराख्नु भएको छ नि हिजो आजै, सरकार संसद फेस गर्न चाहिराखेको छैन, भागिराखेको छ।
अब संसद त केही दिनमा पछि चल्दैछ। अब
ए बाबा त केही दिनपछि चल्छ देखाउला नि तस्बिर, अहिले मैले किन भन्ने? अहिले हामीले संसद चल्दैन विघटन हुन्छ भन्दाखेरि त उहाँहरू मिल्नु होला नि फेरि केही समय। तर हामीले तस्बिर के देखेका छौँ भने अब यो संसद चल्नेवाला छैन, यो सरकार चल्नेवाला छैन।
यहाँको संविधान संशोधन सरकारले गरिरहेछु भनिरहँदाखेरि, भ्रष्टाचारलाई कारवाही सरकारले गर्छु भन्दाखेरि सरकारलाई यहाँको सुझाव के छ ल अन्तिममा भनिदिनुहोस् त।
होइन, यसले गर्दै गर्दैन के, यसले धोका दिन्छ। र यो के छ भने यो सरकार संविधान संशोधन गर्नका लागि पनि बनेको होइन, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि पनि यो सरकार बनेको होइन। यो सरकार त यो होइन होइन होइन
सरकारलाई यहाँको सुझाव के छ भन्न खोजेँ, आलोचनात्मक कुरा त धेरै भयो कि सरकारलाई यहाँको सुझाव चाहिँ के छ भने
होइन, हाम्रो सुझाव के छ भने भ्रष्टाचार रोक्ने हो भने त्यसप्रति इमान्दार बन्नुहोस् र भ्रष्टाचारी जुन आफ्नाहरू छन् नि तिनलाई जोगाउनका लागि सरकार बनेको भन्ने जुन सन्देश गइराखेको छ नि, भ्रष्टाचारका केही थान फाइलहरूलाई सुरक्षित गर्न र केही भ्रष्टाचारीहरूलाई जोगाउनको लागि यो गठबन्धन बनेको जुन भन्ने जुन सन्देश गइराखेको छ, जुन नागरिकले बहस गरिराखेका छन्, त्यसलाई गलत साबित गर्नुहोस् र फेरि फर्कनुहोस् के एउटा नयाँ राष्ट्र सहमति निर्माण गर्ने प्रयास तपाईँहरूले गर्नुभयो भने अझै पनि तपाईँहरू देशका निम्ति महत्त्वपूर्ण बन्न सक्नुहुन्छ, नागरिकका निम्ति महत्त्वपूर्ण बन्न सक्नुहुन्छ। र सहकारीमा जुन रकम डुबाएकाहरू छन् तिनको रकम फिर्ता गर्न सुरु गर्नुहोस् के। किन भन्दा सहकारी त मैले भनिहालेँ नि तेस्रो खम्बा भनेर त उहाँहरूले व्याख्या गरे हो नि, र उहाँहरूले सहकारीमा पैसा राख भनेर नागरिकलाई आश्वस्त पारेपछि नागरिकले लगेर पैसा राखेको हो। नागरिकको त्यो पैसालाई सुरक्षित गर्ने दायित्व सरकारको हो कि होइन, राष्ट्र ब्याङ्कको हो कि होइन, सहकारी मन्त्रालयको हो कि होइन, एमाले काङ्ग्रेसको हो कि होइन? त्यसकारण म ती दुइटै पार्टीभित्र रहेका राष्ट्रवादी साथीहरूलाई, देशभक्त साथीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्छु भने अब न्याय गर्नुहोस् के, सहकारी पीडित जुन सडकमा आइराखेका छन् तिनलाई न्याय गर्नुहोस्, तिनको रकम फिर्ता गर्नका लागि आवाज उठाउनुहोस्।
अब निन्द्राबाट बिउजिनुहोस् भन्न चाहनुहुन्छ होइन? हुन्छ, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद, नमस्कार।